साथी डुबेको तिनीहरूको साथीहरूले देखेको रहेछन् कि
साथीहरूसँगै 7 जना आएको, 6 जना पाखामा छन्, उनीहरू पाखामै छन्, उनीहरूले डुबेको देखिरहेको छन्। तर उहाँहरूलाई पनि पौडी खेल्न नआउने कारणले गर्दा बचाउन सक्नु भएन। उहाँहरूले हारगुहार त गर्नुभएको छ उताबाट दुई अरूलाई हारगुहार गरेर दुईजना आउनु भएको छ, उहाँहरूले पनि पाखामा बस्ने पनि सक्नु भएन। धेरै गहिरो पनि छैन, 12 फिटभन्दा गहिरो पनि छैन। अनि अब बच्चा पौडी खेल्न नआउने भएको भएर डुब्नु जान्ने पौडी खेल्न आउने व्यक्ति भइदिएको भए थोरै काठ एउटा केही दिनु भएको भए बच्नुहुन्थ्यो।
है,
तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो
अब यो गर्मी मौसम छ, समय छ, गर्मी मौसममा अहिले सबैजना खोला नाला स्विमिङ पुलतिर जानु अवस्था छ। अब त्यो जो जाने भयो अब त्योमा जाँदा चाहिँ स्विमिङ आफूलाई सेफ्टी फर्स्ट हो, सबभन्दा आफूलाई स्विमिङ आउँछ गर्छ भने जाँदा बेस्ट। र बाआमाले पनि आफ्नो बच्चालाई चाहिँ नदी तालतिर चाहिँ नजान दिन नै बेस्ट हुन्छ। आफ्नो बच्चालाई केयर गर्नु पऱ्यो,
मुख्य चाहिँ आफ्नो बच्चालाई केयर गर्नु पर्यो भन्ने।
केयर गर्नु पऱ्यो। आजको दिनमा दुईवटा घटना घट्यो, दुःख लाग्दो भयो।
त्यो पनि बच्चा।
बच्चा त्यहाँमाथि 16 वर्षको बच्चा, सबै एससी दिएको, एउटा एससी दिएको, एउटा एससीमा एउटा 10 क्लासमा रनिङ भएको बच्चा।
पोखराको जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत 14 वर्षीय सुप्रिम पौडेल पौडने क्रममा मृत्यु भएको छ। घरमा स्कूल जान्छु भनेर हिँडेका सुप्रिम एकाएक बेलुकाको समयमा मृत भेटिए। उनीसँग गएका 6जना साथीहरू भने सकुशल रहे। सुप्रिम 6जना साथीहरूकै अगाडि पानीमा डुबे। पोखराको पावर हाउसमा रहेको फुस्रे खोलामा निलो गहिराईमा भएको रहमा न त साथीहरूले उनलाई बचाउन नै जान सके, न त सुप्रिम आफै तैरन नै सके। 10 कक्षामा अध्ययनरत उनका साथीहरू भने सुप्रिमलाई हेर्दा हेर्दै गुमाए। उनको परिवार विक्षिप्त अवस्थामा छन्। आइतबार नै पोखरामा भर्खर एसईई दिएका सोनम सुवेदी पनि मृत भेटिए। उनी पनि पौडन्छु र पानीको गहिराई कति रहेछ भनेर नाप्ने क्रममा डुबेका थिए। गर्मीको समय सबैजनालाई कहाँ पानी छ, कहाँ गएर पौडौँ भन्ने हुन्छ। अधिकांश छुट्टीको बेलामा त बच्चाहरू पौडन मन गर्छन्। बच्चाहरू मात्र होइन, उमेर समूहकै पनि यो समयमा पानीमा डुब्ने डर हुन्छ। त्यसैले सतर्क रहनुहोस्, सजग रहनुहोस्। आफ्ना नानी बाबु कहाँ के गरिरहेका छन्, कहाँ गइरहेका छन्, यो बेलामा भने विशेष ध्यान पुर्याउने समय रहन्छ।
यो घटनाक्रम तपाईँहरू पुग्दाखेरि सुरुमा तपाईँहरूलाई खबर चाहिँ के भनेर आउँछ?
हामी पहिले अन the वेमा भर्खरै यो यहाँ भएको घटनाभन्दा एक घन्टा अगाडि नै हामीले एउटा चाहिँ डेड बडीलाई तल फेवातालमाथिबाट रिकभर गरेका थियौँ। त्यसको घटनामा हामी अन the वेमै थियौँ, रेस्क्यु गर्दै आउँदा हामी अन the वेमै थियौँ। हामीलाई अन the वेमा आउँदा आउँदै बाटामा चाहिँ हामीलाई खबर प्राप्त भयो कि फेरि पावर हाउसतिर एउटा चाहिँ बच्चा बेपत्ता छ, डुबेको छ भन्ने खबर प्राप्त भयो। हामी उतैबाट बाटोबाट अन the way यता बाटोबाट हामी यता आयौँ। यहाँ आउँदाखेरि बच्चा चाहिँ तल डुबिरहनु भएको छ।
यो नै पहिलो घटना होइन, यहाँ पटक पटक यसरी ज्यान गएको छ पौडी खेल्ने क्रममा मान्छेको डुबेर, र तपाईँहरू नै आउनुहुन्छ रेस्क्यु गर्न। सदाको र आजमा कति अप्ठ्यारो अथवा कस्तो थियो त्यहाँ घटनास्थलको अवस्था र त्यहाँ रेस्क्यु गर्दाखेरि कतिको सहज भयो?
पहिलाको भन्दा यो नर्मलै छ। आज चाहिँ अहिले चाहिँ हिउँदको समय भएको भएर पानीको बहाव कम छ, पानी घटेको छ। पहिला चाहिँ बर्खाको टाइम थियो। पोहोर पनि हामीले दुईवटा डेड बडीलाई चाहिँ यहाँबाट निकालिदिएको थियौँ। पोहोर चाहिँ बर्खाको टाइम थियो, भनेको खोला बढेको अवस्थामा थियो। अहिले चाहिँ खोला चाहिँ कम भएको, पानी अलिक धेरै नभएको ठाउँमा गएर मात्रै 10-12 फिटको गहिराइमा हुनुहुन्थ्यो, त्यतिमा थिएन। तर उहाँलाई पौडी खेल्न नआउँदो रहेछ। पौडी खेल्न नआएपछि उहाँ डुब्नुभयो। साथी चाहिँ 7जना साथीहरूसँग आउनु भएको छ, स्कुलबाट जनप्रिय स्कुलमा पढ्नुहुन्थ्यो। उहाँ चाहिँ अब स्कुल बन्द गरेर आउनु भएको होला, 3 बजीतिर आउनु भएको रहेछ। आउँदाखेरि अरू साथीलाई नआएर अरू साथीहरू पाखामा हुने, उनीहरू चाहिँ त्यहाँ डुब्नु भएको छ।
जस्तो तपाईँहरूको टिम त्यहाँ जाँदाखेरि कस्तो अवस्थामा थियो? पानीभित्र थियो कि अथवा तैरेको अवस्था कस्तो अवस्थामा थियो?
पानीभित्रै थियो, तर पानी चाहिँ भिजिबिलिटी भएको कारणले गर्दा माथिबाट अलिअलि सेतो सेतो जस्तो देखिने थियो, भिजिबिलिटी भएको भएर देखिने नै थियो, तर पानीभित्रै थियो, तलै हुनुहुन्थ्यो।
को जानुभयो सुरुमा तपाईँहरूको टोली?
सुरुमा हाम्रो यहाँ एकजना जवान भाइ र अर्को विशाल।
ओके, तपाईँको नाम?
विशाल श्रेष्ठ जवान।
अनि अर्को को जानुभयो?
अर्को
ओके, तपाईँको नाम?
मेरो जवान सुमन ढिपाली।
ओके, तपाईँहरू दुईजना जानुभयो।
हजुर।
दुईजना जाँदाखेरि चाहिँ तल तपाईँहरूले देख्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो?
घोप्टो परेको अवस्थामा हुनुहुन्थ्यो।
घोप्टो परेको अवस्थामा। अनि अरू बेलाको जस्तो सहज थियो कि अप्ठ्यारो भयो त्यहाँ रेस्क्यु गर्न?
सहज थियो, पहिलाको भन्दा धेरै सहज थियो। पानी भिजिबिलिटी थियो, बहाव थिएन पानीको, सजिलै निकाल्न सकियो, उद्धार गर्न सकियो।
जस्तो तपाईँहरू त्यहाँ जानुभयो नि, भित्र छिर्दै गर्दाखेरि चाहिँ यदि समयमा खबर भएको भए बचाउन सक्ने अथवा त्यहाँ रहेका साथीहरूले प्रयास गरेको भए बचाउन सक्ने सम्भावना कतिको थियो?
सम्भावना त थियो त्यहाँ त, त्यति साह्रै गहिरो पनि थिएन, भिजिबिलिटी थियो, दलदले पनि थिएन। अब त्यहाँ सबैले कसैले पनि पौडी खेल्न नजाने रहेछ। अब हामी पनि अब समयमा खबर नपाएको भएर अलि ढिलो नै भयो, बचाउन सकिएन।
हस्, यहाँहरूलाई धन्यवाद। यहाँहरूले जुन कार्य गर्नुभएको छ बचाउन सकिएन त्यो एउटा पार्ट हो, तर तपाईँहरूको टिमले थुप्रै रेस्क्यु गरेको छ।
अनि थुप्रैलाई बचाउनु पनि भएको छ। यो गोताखोरको विशेष टिम कालिकागढको यहाँ लगायत रेस्क्युमा खट्ने नेपाल प्रहरी र अरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ। धन्यवाद।
के भएको रहेछ आमा खास के थाहा पाउनु? के भएको रहेछ?
छोरा यस्तो पानीमा खेलेर मरिहाल्यो, अब के लाग्यो त नि? त्यो हाम्रो माइतको अगाडि गोरे।
हो?
अँ, खै केही भन्दै थिएन, अहिले भर्खर थाहा पाएँ।
के भयो आमा, के पत्ता लगाउनु?
हजुरको छोरा हो सर।
मुन्चेको पत्ता लगाउनु परेन।
एउटा चाहिँ अब लास्टमा चाहिँ अब निस्किनु भनेको बेला त्यही डुबे डुबे भइसक्यो।
ए, यिनीहरूको साथीहरू कहाँ?
उनीहरूको साथीहरू माथि गइसक्यो होला सायद, तिनीहरू चाहिँ युनिफर्ममै छ।
कति वर्षको छ अरे?
16 वर्ष, नागढुङ्गा बसाइ,
ए,
10 क्लासमा पढ्ने।
साथी डुबेको तिनीहरूको साथीहरूले देखेको रहेछन् कि
साथीहरूसँगै 7जना आएको, 6जना पाखामा छन्, उनीहरू पाखामै छन्, उनीहरूले डुबेको देखिरहेको छन्। तर उहाँहरूलाई पनि पौडी खेल्न नआउने कारणले गर्दा बचाउन सक्नु भएन। उहाँहरूले हारगुहार त गर्नु भएको छ, उताबाट दुई अरूलाई हारगुहार गरेर 2जना आउनु भएको छ, उहाँहरूले पनि पाखामा बस्ने पनि सक्नु भएन। धेरै गहिरो पनि छैन, 12 फिटभन्दा गहिरो पनि छैन। अनि अब बच्चा पौडी खेल्न नआउने भएको भएर डुब्नु जान्ने पौडी खेल्न आउने व्यक्ति भइदिएको भए थोरै काठ एउटा केही दिनुभएको भए बच्नुहुन्थ्यो।
तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो गर्मी मौसम छ, समय छ, गर्मी मौसममा अहिले सबैजना खोला नाला स्विमिङ पुलतिर जानु अवस्था छ। अब त्यो जाने भए अब त्योमा जाँदा चाहिँ स्विमिङ आफूलाई सेफ्टी फर्स्ट हो, सबभन्दा आफूलाई स्विमिङ आउँछ गर्छ भने जाँदा बेस्ट। र बाआमाले पनि आफ्नो बच्चालाई चाहिँ नदी तालतिर चाहिँ नजान दिन नै बेस्ट हुन्छ। आफ्नो बच्चालाई केयर गर्नु पऱ्यो,
मुख्य चाहिँ आफ्नो बच्चालाई केयर गर्नु पऱ्यो।
आजको दिनमा दुईवटा घटना घट्यो, दुःख लाग्दो।
त्यो पनि बच्चा,
त्यहाँमाथि 16 वर्षको बच्चा, सबै एससी दिएको, एउटा एससी दिएको, एउटा एससीमा एउटा 10 क्लासमा रनिङ भएको बच्चा।
हर पलको सहयात्री मेरो साथी।